Cycle coming. यहाँ त खासै मान्छे त हुँदैन। कति ढुङ्गा हो यो तपाईँ? Lining baby. ल आज लिमिट पुस हान्ने भनेर हानेको। ल है त साथी, आज चाहिँ हाम्रो स्याटरडे राइड भइरह विथ सटल। अनि यता देख्न सक्नुहुन्छ हाम्रो भाइ छ यता, अनि यता हाम्रो भाइ छ यता पछाडि। सो आजको राइड चाहिँ हामी तिनजना मात्रै हुनेवालामा छ, किनभने आज केटाहरू कहाँको जाने भयो कहाँको जाने भन्यो, त्यो भएर हामी चाहिँ आज तिनजना छुट्टै सटल जाँदैछु। बागद्वार त बागद्वार चाहिँ एकचोटि मात्रै गएको थियो, अनि मलाई लास्टै जान पनि मन थियो क्या। अनि आज चाहिँ अब बागद्वारमा बवाल नै हान्नुपर्ने हुन्छ। अनि भाइको साइकल चाहिँ त्यहाँ छ।
मेरो चाहिँ फर्स्ट टाइम है सटलमा।
सटलमा
अस्ति नै बागद्वार जाउँ भने अब कोही के गर्छ, कोही के भन्छ, कोही माथि जाउँ भन्छ, कोही तल जाउँ भन्छ, त्यसै माथि लगेर
त्यही हुन्छ कि हाम्रो कुरा चाहिँ, एउटा ठाउँ जाने भन्छु, केटाहरू यहाँ जाउँ वहाँ जाउँ भन्छ, कुरै मिल्दैन क्या।
त्यही त जहिले हुन्छ क्या।
अनि त्यही भएर हामी चाहिँ यसरी छुट्टै छुट्टै जान्छौँ।
अरे
अहिले चाहिँ मैले नयाँ एउटा के देखिसकेँ भने, ल भाइ पछाडि फर्क त, केही गर्ने आश छ त्यसैले हाँसी बाँच्छु आफ्नो जिम्मेवारीलाई। आमामामा, के आफूले प्रिन्ट गरे कि?
घरमा के अरे त्यो आइरन हुन्छ त, त्यस्तोले हान्दिया आफै।
आफूले प्रिन्ट गरेर हेर्नु ल, सही होला। सो अब मैले चाहिँ अब साइक्लिङ चाहिँ एउटा अब आफ्नै छुट्टै टिम बनाउने भनेर चाहिँ सोचिसकेको छु। अनि त्यसको लागि चाहिँ सबजनाले हामीले पैसा उठाएर जर्सी पनि किन्नुपर्ने हुन्छ। अनि त्यसमा नाम साम लेखेर खतरै गर्ने विचार छ। अब के कसो हुन्छ, हजुरहरूले सपोर्ट गर्नुभयो भने चाहिँ बवाले हुन्छ, अब सपोर्ट गर्नु भएन भने पनि अब ठिकै छ, हेरेर माया चाहिँ गरिदिनु होला। ल साथी हो, ब्याड न्युज भइसकेको छ। ब्याड न्युज चाहिँ के भयो भने हाम्रो चाहिँ यो आधी बाटोबाट चाहिँ हाम्रो गाडी पनि चढेन, त्यही माथि हाम्रो विजय भाइको नि घरमा काम परेर ड्याडीले बोलाउनु भयो अरे। अनि विजय भाइ चाहिँ यतैबाट यहाँ माछामा आयो, भाइले गाडी भाडाहरू तिरेँ है, लास्ट चाहिँ नमजा लाग्यो। अँ भाइ यहाँ एउटा अझ यहाँ टाँसेर अडाउ न, हो अँ हेर्नु न यस्तो हुस्सु लगाइरहेको छ नि आज। अनि अहिले चाहिँ हाम्रो बल्ल 8 बजिरहेको छ। हो यसरी सटल राइड गयो भने चाहिँ हामीलाई मजा पनि हुन्छ, तर आज धोका नदिए भए हुन्थ्यो। ल भाइ दुईजना छ, दुईजना भयो नि रमाइलो त खत्रै हान्नुपर्छ है।
लास्ट चालु भयो अब। अनि हान्ने भयो त दर।
रमाइलो हान्यो कि नहान्ने भन न। त्यो आज जाडो पनि छ, अब राइड हानेपछि एकैछिनमा तल डाउन हिल हानेको अब त्यही होला। किन सस्पेन्सन देखाएर आएको तिम्रो? मेरो सस्पेन्सन मैले निकालिदिए हो नि फेरि, योभन्दा खतरा थियो फेरि। ल आमामा हेर न हामी कहाँ आयो कहाँ आयो है।
त्यही प्रेम यस्तो यस्तो भएको होइन, डर जम्प गर्नु भएको। हुस्सु कति छ अरे
त्यही भने हेर्नु न हुस्सु त अब्बुई, गाउँघरको यो त काठमाडौँ एरियाको हाम्रो भ्याली बाहिरै पर्छ होला यार। आइ बवाल राइड हुनेवाला छ डुवर राइड आज। आइ त अब्बुई के भएको साथी हो यो यार। आम्मामा भर्खरसम्म हुन्छ नि यहाँ घरहरू देखिरहेको थियो, अहिले त हुरीले त हामीले त पुरै ढाक्यो त यार। कहाँ आयो कहाँ आयो यार, त्यही माथि डुवर राइड आयो भाइ। आम्मा अब घर गएर भिडियो हेर्न चाहिँ मजै आउँछ भाइ यार। त मोबाइलसम्म त तँलाई रिग्रेट हुँदै होला होइन, मैले बोलाउँदा राइडमा बोलाएको किन नआएको।
है अबुई, तर दुईजना मात्रै छ, भाइलाई डर लागेर। किन डढेर भाइ? हान्दैन कि बाघद्वारमा बाघ आउँछ भन्छ, एउटा बाघ हुँदा हुँदा अर्को बाघ आउँदैन क्या, नडर भाइ। हान्दैन भाइ, त्यस्तो बाघदेखि डराउनु हुँदैन कि भाइ। फाइनली अहिले त हामी बाघे बाघ भएको ठाउँमा आइसकेको छु। अनि हामी जाने बाटो त उयो नै जस्तो चाहिँ लाग्यो, किनभने यहाँ चाहिँ अहिलेसम्म हामी आएको छैन। होप हामी छुट्टिएर जङ्गलतिर चाहिँ नपुगेको छैन, किनभने यस्तै हुन्छ कि ट्रेलमा आउँदाखेरि जहिले यस्तै हुन्छ कि एउटा न अब ट्रेल थाहाको मान्छे चाहिँ ल्याउनै पर्छ। अब त्यहाँबाट अब कुन कुन द्वार भनेर भाइ त्यहाँ?
विष्णुद्वार
त्यहाँबाट विष्णुद्वार भने विष्णुद्वार र बागद्वार भन्ने एउटै त होला नि। सो ल यहाँसम्म आउन चाहिँ हामीलाई 1 घन्टा जति लाग्यो।
र बागद्वार एउटै होइन होला, विष्णुद्वार
विष्णुद्वार र बागद्वार एउटै हो। अहिले हेर नि त्यहाँ बागद्वार भनेर उता पनि देखाएको छ, विष्णुद्वार पनि उतै हो क्या। ल यो ठाउँमा चाहिँ मलाई पहिल्यैदेखि आउनु मन थियो, सो आज आएर चाहिँ अलिकति खुसी पनि लागिरहेको छ।
यहाँ भर्याङ चाहिँ हान्नु पऱ्यो यहाँ अन्त यो
यताबाट भर्याङ हाने, पहिला यताबाट हामी फोटोसोटो सुट गर्छु, अनि त्यहाँबाट यहाँ भए हुँदा हुँदै यो जङ्गल छ नि, यो जङ्गलै जङ्गल हुँदै जाने आज हामी। भन न।
तपाईँ सुरुमा यो भर्याङ हान्नु, म भिडियो बनाइदिन्छु अनि मेरो बनाइदिन्छु।
यो होइन उ त्यो हान्ने म त उ त्यहाँबाट सर यो सानो त के हान्नु?
बागद्वारको हानौँ न, के गर्नु हानौँ न।
ल ल ल भाइले जे भन्यो त्यही, किनभने भाइको पनि कुरा कहिले कहिले सुन्नुपर्छ। ल राइट जानु भए म्यासेज गर्नु होला है। दुईजना छौँ, भाइको आज नयाँ साइकल आइरहेको छ, कुन भनेर त हजुरहरूले देखाउनुवाला हुन्छ। यो चाहिँ अहिले भाइलाई चलाउनको लागि मात्रै पठाएको छ। अनि मेरो भने त मेरो आर्यन भाइ यसमा तेरा घर जाएगा। फेरि भाइको साइकल बेच्यो भने यस्तो त 5-6 वटै आउँछ क्या।
पछाडिको सस्पेन्सन 60,000।
अनि धनी बाउको एक्लो छोरो होइन त।
खै के भन्नु,
ल है त साथी, अब चाहिँ हाम्रो राइड सुरु हुन गइरहेको छ। दुईजना मात्रै जाउँ। अनि सिमसिम पानी पनि पर्ला जस्तो भइरहेको छ, तर केही छैन, पानी राइड चाहिँ एकदम बवाल मजा आउनेवाला हुन्छ। अनि अहिले त हामी बाघे बाघ भएको ठाउँमा हजुरहरूलाई अघि पनि भनेको थिएँ, अहिले पनि भनेको थिएँ, देखाइदिनु साइकलहरू पनि देखाइदियो त, तपाईँहरूले देख्न सक्नुहुन्छ साइकल बाघ आमामामा। यो ठाउँमा चाहिँ मलाई पहिल्यैदेखि आउनु मन थियो, आज आएर विशेष हाम्रो पुरा भयो भने भनौँ न।
आधी बाटो सटलमा
बवाल छ, अलिकति ठाउँ मात्रै चिन्न भन्ने हो, न त ठाउँ चाहिँ बवाल छ। डुओ राइड अब मजेदारै हान्नुपर्ने हुन्छ है त। ल है त साथी, अहिले त अब हाम्रो राइड सुरु हुन गइरहेको छ। ल बाटो थाहा छैन, बिस्तारै हिँड, चिप्लो पनि छ। Let's go होइन।
ल किन म प्यान्ट
ल अब त्यही बल्ल मजा आउने भयो यार। ल अब चलाउँछ होइन त, यतैबाट भन्थ्यो बागद्वार जानु त, तर कहाँ हो कहाँ हो। Let's go let's go let's go. ल अब हिलो हिलो छ, अबुई हिलो त पछाडि भरे छ्याप्यो नि त भाइ मेरो त। बिस्तारै भन्दा नि अब राइड गरेपछि त बिस्तारै भन्ने हुँदैन,
भर्याङ सऱ्याङमा चाहिँ अब
टाढ्याङ टाढ्याङ हान्ने हो नि भाइ, बिस्तारै भन्ने हुन्छ राइड गरेपछि भन नि तिमी अब। त चिप्लो ओए कस्तो मेरो टायरलाई फ्यालिदिएको भाइ चिप्लोले यार। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ।
त्यति बुझेर त्यहाँ ब्रेक नहान्दा नि देख्नु पर्ने। यहाँबाट बागद्वार कति टाइम लाग्छ?
हजुर, बागद्वार अब 3-4 किलोमिटर छ होला।
बागद्वार पुग्न
3-4 किलोमिटर छ।
हजुर,
उकालै छ यहाँदेखि।
उकालै उकालै छ अब।
त्यो अहिले चाहिँ हामी बिचको जङ्गलमा छौँ, अनि ठाउँ नथाहा भएर चाहिँ अहिले हामी हिँड्नेको हिँड्नै छु क्या। 1.5 घन्टा जति भइसकेको छ, तल माथि गएर चाहिँ 2 घन्टा नै भयो। ओ डाउन हिल आयो कि हो?
ओइ आएछ।
ओए फाइनल 2 घन्टाको राइडमा सो यो डोडाएर हिँड्नुपर्छ है सटर लिएर पनि। डाउन हिल त खतरावाला डाउन हिल रहेछ कि हो त्यो। के हो नि त अनि यो हो नि त अनि आयो कि अब बल्ल डाउन हिल त। हिँडेको 2 घन्टा भइसक्यो यार, 8 बजे आइपुगेको, अहिले 10 बजिसक्यो, बाटै कहाँ हो कहाँ हो यस्तै भएर साथी राजको राइड। ल एउटा सेक्सन आएपछि त्यहाँ भर्याङ सेक्सन आएपछि चाहिँ बल्ल बागद्वार आएको जस्तो फिल हुन्छ क्या। ल हिँड हिँड भाइ होइन। ओए कस्तो डर लाग्दो यो त, डर लाग्दो छ है भाइ। ओह्रालो जम्प एउटा चाहिँ हेर्नु न, एउटा हातमा मैले छुट्टै पन्जा लगाइरहेको छु, एउटा हातमा छुट्टै पन्जा लगाइरहेको छ नि। त्यो चाहिँ अहिले के भयो भने भाइको एउटा पन्जा गायब, मेरो एउटा पन्जा गायब, छिरी ठ्याक्कै मिलायो, एउटा मेरो लेफ्टी गयो, भाइको एउटा राइटी हरायो।
त्यही भएर अब राइटतिर जाँदा चाहिँ हामीले एक्स्ट्रा चाहिँ बोक्नै पर्ने हुन्छ क्या। ल हो, यत्तिको हुनु पऱ्यो नि त, चिप्लो होला है हेरेर। ओइ कस्तो हो यो बाटो त, भरेङ अब। सो आज चाहिँ हामी बागद्वार पुगिँदैन जस्तो लागेको थियो, तर बल्ल बल्ल आइपुग्यो है।
तर पुग्यो। अँ, अलिकति तल हो रे।
कहाँ आयो कहाँ आयो भने अब बागद्वार चाहिँ हामी आइसकेको छु। बागद्वारको ट्रेल हान्नुपर्ने हुन्छ मिठो गरेर। अनि हाम्रो यता गुम्बा पनि छ है त। ल खतरा हान्नुपर्छ है भाइ, अहिले अलिकति खुसी हो नि।
ए
हिँड्न चाहिँ लोड हिँड्यो, 2-3 घन्टा हिँड्यो होला हामी है त।
बढी हिँड्यो नि।
आमामा होला, राइड इन्जोय गर्नुहोस्, के कसो हुन्छ है त। यताबाट चाहिँ हाम्रो बल्ल भर्याङ सेक्सन सुरु हुनेवाला हुन्छ ल होइन। डबल सस्पेन्सनको पावर थियो भाइ, मेरो खुट्टा पुग्लिन्छ भाइ। मोबाइल पनि याद गर ल। कहाँ आइपुग्यो कहाँ आइपुग्यो, यहीँ हो यहीँ हो। आयो ल है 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 त आयो त ल होइन। फाइनली अहिले चाहिँ हामी बागद्वार आइसकेको छौँ। अनि बागद्वार चाहिँ हाम्रो यही नै हो। धेरै टाइम त लाग्यो, लास्टै टाइम पनि लाग्यो। अनि यो भर्याङ हुँदै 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 आएको, अलिकति माथिबाट आउनु भयो नि, तर अलिकति हामीलाई बाटो थाहा भएन नि त, त्यही भएर अब
एउटा फली
फनी चिज के भयो भने एउटा पन्जा मेरो हरायो, एउटा भाइको हरायो, फेरि लेफ्ट र राइटको हरायो क्या। त्यो भएर लाउनको लागि त अहिले युज चाहिँ हुन्छ। अनि हाम्रो यो बागद्वार के के पानी आउँछ भाइ भन्थ्यो,
बागमतीको अब हुन्छ नि त्यो मेन पानी त्यो धान
बागमतीको मेन पानी आउँछ नि, मेन सोर्स नै यहीँबाट आउने हो भन्ने त्यो कुरो चाहिँ होइन। अनि मैले यसो अनि युट्युबतिर पनि रिसर्च चाहिँ हानेको थियो, खासै हजुरहरूलाई नि यसो भनिदिउँ न के गर्छ भन्दा, तर मैले त्यस्तो केही पनि पाएन। त्यो होला बागद्वार, हाम्रो बागद्वार मन्दिर चाहिँ यो नै हो। हजुरहरू सबैजनाले चाहिँ हाम्रो बागद्वार मन्दिरलाई चाहिँ हजुरहरूलाई रक्षा गरोस्। अनि यस्तो यस्तो पानीहरू पनि छ क्या, हेर्नु न ल। सही लाएर अब त भाइ डाउन हिल हो, डाउन हिल त एकैछिन मात्रै हो नि, बवाल हान्नुपर्छ है।
कस्तो हानिन्छ नि आज त
ल जाउँ ल।
मेरो त अझ पोलिगन।
ए पोलिगन रमाएको हेर्नु न, रमाएको। त्यही होला, अब राइडमा भेट्नु पर्ने हुन्छ, पुरा डाउन हिलै छ। आजको भ्लग अलि लङ्गै हुनेवाला हुन्छ, लगभग हाम्रो 20-25 मिनटको त हुन्छ होला आज भ्लग, 20-25 होइन 40 मिनटको नै हुन्छ।
अँ, तर सेकेन्ड पार्ट हाल्नु भएको छ नि।
किनभने सेकेन्ड पार्ट हेरौँ के कसो हुन्छ अब, त्यही हो है त। ल बवाल हान्नुपर्ने हुन्छ, साइकलहरू त्यस्तै चट्ट पारामा ल। यहाँबाट हाम्रो डाउन हिलै डाउन हिल छ ल। ए भाइ ल ल होइन,
ल।
डाउन हिल कस्तो हान्छ होला त अब चाहिँ। Let's go. भाइ चिप्लो हुनसक्छ ल, अलिकति हेरेर। चिप्लो रहेछ, चिप्लो। होइन होइन होइन, लिमिट लिमिट लिमिट। कस्तो उड्यो भाइ तिमी। हजुर दाइ ग्याप रहेछ लास्टै। आज चाहिँ फेरि अरूभन्दा होइन, अरू दिनभन्दा लास्ट चिप्लो छ कि ट्रेल चाहिँ, त्यो भएर आज धेरै पनि लड्छ होला। पछाडि हेलो हेलो छ्यापिसकेछ, घर जाँदा मम्मीले चाहिँ चिन्नु नहोला फेरि। ल भर्याङ यस्तो छ है, कुन चाहिँ लेन गएको म थियो? घुम घुम घुम। अनि यो नि त अनि छ्या कस्तो उफारेको भर्याङले छ्या। ल ल ल
कम भएर मेरो कस्तो खालेको यार, यार कम हो क्या।
के भयो, कस्तो झन्डै झन्डै पल्टिन ला जस्तो म त भाइ, झन्डै झन्डै पल्टिन ल्याएर झन् म त आज त।
राम्रो त राम्रै छ भर्याङ नि। ल ल कस्तो बल भयो त यार। आमामा, के हो साथीहरू त्यस्तो त टाइट। रेस गर रेस गर, हात दियो टाइट। खुट्टा फुल्यो।
तपाईँलाई छोडिदिएर क्या मैले।
ठिक छ त, thank you भाइ यार, मलाई छोड्दै। के भयो?
म त्यहाँ ठोकिन्छ भनेर नि।
ए ट्रेल त चिप्लो चिप्लै छ, कहाँ गएर जोत्ने हो त्यो भाइ, अघि उड्या उडै छ। आमामा, अहिले म हजुरहरूलाई देखाउँछु है लास्टमा मेरो हालत कस्तो छ भनेर। ल ल, यति पनि चलाउन सकेन।
वान टाइट छ क्या दाइ।
यस्तो इजी त कटाइहाल्छ नि भाइ सरले,
हिलो भयो मेरो पछाडि हेर्नु त,
मेरो हेर नि जाने।
सबैभन्दा डबल मेरो छ, चाकमान छ। है
आमामा, सेतो लुगा लाएर आएको है, हिलो हिलो भयो त। हाइट ए डबुई, होली होली खेला जस्तो भयो त आज नि। फाइट, झन्डै नगएर यार, झन्डै नलडिरह। पुन्डे भाइको है, ओ लड्यो भाइ, लड्यो, जरा मड्क्यो। फाइट, म यहाँबाट झन्डै नलडिरह।
छैन
के भन नि,
बसायो
कहाँ कहाँ अड्क्यो? उयसमा?
उता कि उता
म त उयसमा अड्केँ, उयसमा अड्केँ म रुखमा। ल ठिक छ नि, अलगुट रेस्ट गरेर एकछिन। घाउ त भएन, हिलो हिलो चाहिँ छ। ल भाइको चाहिँ अलिकति क्र्यास भएछ, तर भाइलाई चाहिँ के कसो नि केही पनि भएर हुन्छ, जरा देखेन छ, जरा बिचमा आइदिएछ, त्यो भएर लडेछ क्या। ल ठिक छ भाइ, ठिक छ, गुड गुड गुड। होइन होइन होइन, थु थु थु, मुखभरि हिलो हिलो आयो यार। सो हजुरहरूलाई चाहिँ आजको राइड कस्तो लागिरहेको छ? सो हिलो हिलो भइसकेको छु, यस्तो जाडोमा घर गएर नुहाउनु पर्ने हुन्छ यार। ल जाडो भने आज चाहिँ जाडो जाडो छ क्या, मौसम त गर्मी मौसमै हो भाइ। फ्लोरिङ यहाँबाट त राम्रो राम्रो छ हो। यास गयो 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 गयो, चिप्लो होला है तर है, चिप्लो छ भने हामी त कुल्टिन्छ त नि। ठिक छ, अलिकति भाइ त लडेपछि अलिकति आँट पनि हुन्छ नि, लोनै हुन्छ क्या। ल दामी यार, let's go. अस्ति भाइले पनि बवाल हान्दा छ है, सुरु सुरुमा चाहिँ आज चलाउनै सक्दैन थियो, अहिले त भाइको पनि बिस्तारै बानी भइरहेको छ क्या, झन्डै लड्यो। के भयो के भयो, ब्रेक लागेन?
ब्रेकै लाग्दैन त,
त्यो साथी अहिले हामी बिचको ट्रेलमा छौँ, अनि भाइको यहाँ हिलो न हिलो हेर्नु न, सेतो कपडा चाहिँ ट्रेलमा लगाएर आउनु होला है, फेरि हाम्रो जस्तो हुन्छ नि त हिलो। आम्मामा झरा झरा छ यस्तोमा, त्यस्तो माथिबाट जाने हो क्या भाइ, आफूलाई पनि सजिलो हुन्छ नि त। ल ठिक छ, साइक्लिङमा फास्टै हान्नुपर्छ भन्ने पनि छैन क्या हिलोमा, तर अलिकति जोगाएर नि आफूलाई हुन्छ नि, आफूलाई पनि सेफ होस् न, त्यस्तो तरिकाले पनि चलाउन चाहिँ पर्छ क्या हामीले साथीहरू। ओए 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 ओए,
ब्रेकै लाग्दैन होला। अब के भएको
फेरि लागेन?
यहाँ नि भने यहाँ नि यत्रो ब्रेक रोकिराखिरहँदा पनि लाग्दैन।
अगाडिको धेरै चाहिँदैन, दुइटै दुइटै दबाएर हान न भाइ, ठिक छ। Safe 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 तरिकाले है। अब भरिङ सेक्सन छ, अलिकति सानो त्यो पछि चाहिँ हाम्रो अर्कै उता अब अप्पर तारेभिरमै भेट्नु पर्ने हुन्छ होला। ओए चिप्लोमा आशा झन्डै चिप्लेन। राम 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 राम, झन्डै चिप्लेन यार म त।
म नि
कस्तो चिप्लो आ गया है, ल्याउ ल्याउँछ।
त्यहाँ अगाडि मर्छ गयो भने हेर्नु त।
कस्तो मिठो घुम्थ्यो है, स्वाट स्वाट गरेर। ल भाइ मिठो भर्याङ सेक्सन छ ल एउटा, ए होइन ल भर्याङ सेक्सन छ है त। अब यहाँबाट चाहिँ हाम्रो अलिकति मिठै भनौँ न। सो त्यही आजको भिडियो लङ भयो भने चाहिँ म नेक्स्ट पार्ट चाहिँ अर्को भिडियो चाहिँ अर्को पार्टमा हालिदिनु वालामा छु है त। अँ यता यता ठिक छ, आउनु आऊ, झुक्किन्छ सुर सुरमा ट्रेलमा। यस्तो मिठो भर्याङ त हान्न नपाए त कहाँ हुन्छ त अनि। यस्तै ल ल ल। अनि यतिको त साथी हान्नै पर्छ क्या भर्याङ भने, नभए त मलाई भर्याङ हान्ने जस्तो चित्त पनि बुझ्दैन क्या। डुङ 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 बरु लड्नै लागे पनि राम्रै हान्नु भन्ने चाहिँ कुरो हो नि त। भाइ छिटो, कसो लड्यो त, खतरा लड्यो यसो गर। हैट सुन्ने क्या यस्तै छ क्या, म नि यहाँ पल्टी लाग्छ त भइरहेको थियो। यसो गर रेस, यसो गर आरामले।
बानी नभएको क्या
होइन बानी भन्दा नि सिट पनि लामो छ नि त, अग्लो छ नि त, त्यो पनि गाह्रो भयो क्या।
पल्टेको एकचोटि
हैट भर्याङमै लड्यो भने चाहिँ कसो पुट्लुकै पल्ट्यो।
ह्यान्डल छातीमा ढुक्यो।
हैट यसो गर मुला भाइ।
अघि फेरि त्यो क्रासहरू कभर भएको थिएन नि त।
पोलिगन खतरा हान्छ भने यस्तै हुन्छ यो पोलिगनहरू सिटले गर्दा। ल साथी अहिले हामी अप्पर तारेभिरमा आइसकेको छौँ। अनि भाइको चाहिँ अलिकति क्र्यास भएको थियो नि त, त्यही भएर हाम्रो भाइ चाहिँ यहाँ रेस्ट गरिरहेको छ। अब साइक्लिङ छोड्ने जस्तो कुरो गरिरहेको छ,
लास्ट नम्बर छोड्न त कहाँ छोड्ने, छोड्ने।
केही गर्ने आश छ त्यसैले हाँसेर बाँच्छु, बुझेनौ? साइक्लिङ त छोड्नु भएन भाइको चाहिँ यस्तो हुन्छ नि, यस्तो छातीमा घाउ भएको रहेछ। अनि यो चाहिँ हाम्रो पिकबाट भ्यू हो, हजुरहरूले देख्न सक्नुहुनेछ ल। अब यहाँबाट अब पिक पनि हान्न पर्ने हुन्छ। मेरो चाहिँ चस्मा पनि हरायो, पन्जा पनि हरायो, के भयो के भयो, कहाँबाट आयो के भयो, आजको राइड यस्तै भयो भाइ। रमाइलो त रमाइलो भयो। अब यहाँ भर्याङ सेक्सनहरू जाँदा रमाइलो त रमाइलो नै हुन्छ, तर के भयो भने भाइको चाहिँ अलिकति हात पनि चलेन अरे, अनि यता छातीमा पनि घाउ भएको रहेछ क्या। ल त साथी अहिले चाहिँ अब अप्पर तारेभिरको राइड चाहिँ सुरु भइसकेको छ। अनि भाइलाई चाहिँ मैले अगाडि पठाइदिएको किनभने अलिकति भाइ इन्जर्ड पनि भएछ क्या, त्यो भएर ल भाइ अगाडि गइसकेको छ। Let's go! यहाँ चाहिँ यसरी घुमेन भने चाहिँ मलाई मजै आउँदैन क्या, क्या घुम्न त क्या मजा लाग्छ। ल सो अहिले चाहिँ हाम्रो भर्खरै 10 बजेको छ, अनि त्यही भएर मान्छेहरू हाइकिङ गर्ने दाइ दिदी भाइ बहिनीहरू हुन्छ नि, अलि बल्ल आउनु भइरहेको छ क्या, त्यही भएर अलिकति हेरेर चल्छौँ न। ल एकजनालाई अगाडि राख्न पायो भने चाहिँ भाइले नै म अगाडि राख्थेँ होला, तर भाइ चाहिँ इन्जर भयो बिचरा। ठिक छ ल। उही साइकल कमिङ, होइन मान्छे त आएको छैन त।
झन्डै पल्टेन। Let's go for little boring section. ठिक छ नि? ल चिप्लो कतै हँदै खै झारिदिन्छ यहाँ लडे लड्छ सर। त्यो जा पनि ल त्यो त अनि मजाले झारेछ, झारिन्छ केटा हो। झन् डढाएर चिप्लो छ भने डढाएर हुँदैन क्या। ल ल यतिको त अनि झार्नै पर्छ क्या यता। खतरा सबभन्दा खतरा भनेको आउँछ क्या अब। ल ल ल ल। Sorry sorry sorry. ल सरी, कस्तो अनकन्ट्रोल भएको छ, अनकन्ट्रोल भयो। ओ भाइ, तपाईँको साइकल त चोरी भएन भाइ, डाइरेक्ट त्यो भाइले चोरी भएर नि पाइसक्यो त भाइ। यस्तो आशा छ भाइले नि। लोकल है भाइ, लोकल। यहाँ लहरतिर यार। हजुर जाउँ तल जाने हो नि तपाईँहरू। ल हामीले त्यता दाइहरू पनि भेटेको थियो। वा कस्तो उडाएको त थाहै उड्दिरहेको भने। अब चाहिँ तल तारभिर गएर खाजा साजा खाएर आउनु पर्ने हुन्छ है त। ल हजुर हजुर, अनि तपाईँले रोक्नु भयो नि त, त्यो भएर बसिहाल्यो नि त। ल औ भाइ, सुन्दरी जललाई सुन्दरी जल चाहिँ मलाई रोक्छ है, ठर्को ज्यादा यस्तो त भएन नि त।
ठुलो बोरामा पस्नु भएको, ठुलो बोरामा त्यो प्लान्टहरू कति सालले हालेर
दाइ सुरज भ्लग होइन?
के छ भाइ, ठिक छ?
बिग फ्यान दाइ, फोटो खिचौँ न।
यस्तो छ है। ल भाइले त यता फोटो खिच्ने रे,
मैले तपाईँको भ्लग हेरेको थिएँ कि।
हेरेको थियौ?
अँ, पनि हेरेँ।
चस्मै गायब भएर अगाडि।
भिडियो हाल्नु ल।
ल भरे भेट आउँछ ल। ए हस् ल हिँड।
कता उयो धाने?
के खाजा खाने नखाने? झार्ने जान त। यसको भाइ त घुमेर आउँछ अरे, गाह्रो भइरहेको क्या। ल ल खाजा साजा खाएर रेस्ट गरेर अर्को पारी आयो भने चाहिँ म खानासाना खाने गरेर मिलाएर आउनु पऱ्यो क्या, अलिक प्रोफेसनल पारामा क्या। सोच त्यस्तो छ, अब प्रोफेसनल पारामा आउनु भने पैसा चाहियो है।
गाह्रो गाह्रो साथी। ल सो लास्ट ड्रप चाहिँ मैले यताको हान्नै सक्दैन क्या, के भएको है। कन्फिडेन्स दिनु सक्छ होला, कन्फिडेन्स नभए आएर नि होला कि यसको जम्पै नगएर क्या। ल त्यही होला। अब यो हान्छु अनि तारे भिड कति भिडियो गर्दिनँ म, किनभने कति तारे भिड हान्नु क्या, सधैँ सधैँ कहिले कहिले मिलाएर चाहिँ हान्नुपर्ने हुन्छ। बिस्तारै है बिस्तारै, चस्मै छोडेर त आँखामा हिलो बसिरहेको छ भने। यो।